समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, शेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
म त्यतिकै सुत्केरी मान्छे भोकै सुतेँ। अनि गएको मान्छे फर्केर आउनु भएन।
सुत्केरी आइमाईले भोलिको दिनमा के कति परि आउँछ होला, भोलि बिहान पैसा जुट्छ कि जुट्दैन भनेर सुत्केरी भएको अवस्थामा पनि अरूको काम गरेर पैसा बचाएर राख्नुहुन्छ।
अनि म त बेसमरी रहेँ, सुत्केरी मान्छे भोक लाग्यो, मलाई तनावै थियो, पीडै थियो, तैपनि मैले कसैसँग पनि दुःख देखाइनँ। मलाई कुट्न आएको कुरा यताउति पनि मैले भनिनँ, सुध्रिनुहुन्छ होला। अनि मलाई शङ्का लाग्यो त्यही केटी लिएर गएको भनेर शङ्का लाग्यो। शङ्का लागेपछि चाहिँ बाबुले भन्थ्यो, जेठो बाबुले भन्थ्यो, अरूको घरमा मासु र भात बनाउँछन्, हाम्रो घरमा मम्मीले जहिले पनि जाउलो मात्रै बनाउने। फर्केर आएँ। फर्केर आएपछि मैले काम काहीँ नपाएपछि म भित्र आएर उहाँ उहाँ रोएँ। मसँगै आएर बस्नुपर्छ, मसँगै गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। अनि उहाँसँगै बस्ने केटी थियो। अनि म चाहिँ अनि बेसमरी रोएँ, मलाई भातै खानु मन लागेन।
दिदीको लागि अथवा बाबुको लागि हामीले यो 1000 रुपियाँ छुट्याएका छौँ। यसबाट यो भिडियो हालिसकेपछि के कति आउँछ त्यो पनि हामीले दिनेछौँ, बाचा छ। सुरुमा एउटा केटी मान्छेले भइसकेपछि परम्परादेखि नै केटी मान्छेले जन्म लिइसकेपछि आफ्नो घर छोडेर अर्काको घरमा जानुपर्छ भनेर हाम्रो रीतिरिवाज र चालचलन पहिलेदेखि नै छ। त्यो सम्झेर कहिले पनि नदेखेको, कहिले पनि नभेटेको, कहिले पनि नबोलेको मान्छेसँग बिहेबारी गरेर घरबाट पठाइदिनुहुन्छ। घरबाट आइसकेपछि त्यो श्रीमानसँग भोलि आफ्नो जिन्दगी बित्छ या बित्दैन त्यो केही पनि थाहा हुँदैन। तर एउटा आशा, एउटा व्यवसायले लिएर चाहिँ सँगै आउनुहुन्छ। आइसक्दाखेरि बिहे भइसक्छ। बिहे भइसकेपछि एउटा छोरा पनि जन्मिन्छ। छोरा जन्मेर अर्को छोरा जन्मिने बेला जुन चाहिँ सुत्केरी भइसकेको 14 दिनमा त्यो श्रीमानले चटक्कै माया मारेर अर्की श्रीमती लगेर जान्छ भनेपछि त्यो आइमाई अथवा त्यो महिलालाई कतिको गाह्रो हुन्छ त्यो हामीले महसुस मात्रै गर्न सक्छौँ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ, दुःख धेरै छ। दुईवटा छोरा छ, दुईवटा छोराहरू छन्, एउटा छोरा अलिकति ठुलो हुनुहुन्छ, एउटा सानो काखमै हुनुहुन्छ। तर अझै पनि यतिले पनि भएन, श्रीमानले त छोड्नुभयो, त्यतिले पनि दुःखले अझै पनि पुगेन। त्यसमा अझै बाबुको पिसाबमा इन्फेक्सन छ, मृगौला सम्बन्धीको रोग लाग्न सक्ने सम्भावना चाहिँ बढी छ भनेर डाक्टरले भनिराख्नु भएको छ। उपचार गर्नुहुन्छ, उपचार गर्ने पैसा छैन, अर्काको घरको भाँडा कपडाहरू धोएर चाहिँ अहिले दुईवटा छोरा र सँगै आफ्नो पेट पालिराख्नु भएको छ। आउनुहोस्, आजको यो दुःखद खबरलाई तपाईँसँग प्रस्तुत गर्दैछु। श्रीमानले अर्कै लगेर जानुभएको छ, दिदीको यहाँ बेहाल भइरहेको छ। आखिर कसरी भयो, के कस्तो छ अहिले, त्यो बारेमा सम्पूर्ण कुरा तपाईँलाई जानकारी गराउनेछु। तपाईँलाई स्वागत छ दिदी टाइम्स खबर नेपालमा।
नमस्ते,
हजुरको शुभ नाम भनिदिनु त।
मेरो गीता परियार,
गीता के? गीता परियार। हजुरको जन्मघर कता दिदी?
जन्मघर पनौती।
पनौती।
हजुर।
अनि हजुरको पहिली घर, मतलब पहिला चाहिँ श्रीमानको घर चितवन।
चितवन। हजुर।
मतलब हजुरको लभ म्यारेज भएको कि घरबाट मागेर बिहे भएको?
लभ म्यारेज हो।
लभ म्यारेज गर्नुभएको। अनि बिहे भएको अहिले कति वर्ष भयो?
10 वर्ष भयो।
10 वर्ष भयो। 10 वर्षसम्म आइपुग्दाखेरि दिदी बिचमा सुरुवातीकरणदेखि नै हजुरहरू बिच केही नराम्रो यताउता झगडा परिरहने हुन्थ्यो हजुरको र श्रीमान र हजुरको बिच?
अह, केही पनि हुन्थेन, राम्रै।
केही पनि हुन्थेन, राम्रै चलिरहेको थियो। के काम गर्नुहुन्थ्यो श्रीमानले
मेरो श्रीमानले बाहिर गएर आउनुभएको हो पहिला चाहिँ, अनि पछि हाम्रो आफ्नै पसल थियो।
पसलमा? अहिले चाहिँ श्रीमानले छोडेर गएको हजुरलाई कति वर्ष भयो दिदी?
4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
के कारणले छोडेको जस्तो लाग्छ हजुरलाई, केही थाहा छ त्यसको बारे, के भन्नुहुन्छ?
अब के कारण त त्यस्तो झगडा भएन। अनि उहाँसँगै बस्ने केटी थियो। अनि उहाँहरू चाहिँ अब यताउति गर्दाखेरि मैले पनि देखेको थिएँ। अनि सर किन बोल्दाखेरि मलाई पनि त्यस्तो नराम्रो गर्ने, घरमा आएर पिटकुट त गर्नुहुने थिएन। अब मेरो पेट थियो, पेट भएपछि म पनि उता काममा जान्थेँ, तिमी जाऊ खाना बनाएर बस भन्नुहुन्थ्यो। अनि 11 बजे आउनुहुन्थ्यो, कहिले 10 बजे आउनुहुन्थ्यो। मैले किन यतिखेर आउनुभयो भन्दा पनि कामको व्यस्तताले गर्दा यस्तै हुन्छ भन्नुहुन्थ्यो। अनि म केही पनि बोल्ने थिइनँ। नबोलेपछि अनि के अरे त्यतिकै भयो। उहाँहरूको त्यो चलिरहेको रहेछ, मलाई थाहा भएन। अनि म अब काम गर्नु, उहाँ पनि काम गर्ने, मैले पनि छोरो के अरे 8 महिनादेखि नै ज्यामी काम गरेको हुन चाहिँ।
हजुरले
हजुर
8 महिनादेखि नै ज्यामी काम, जस्तो हजुरको प्रेग्नेन्ट हुँदाखेरि पेटमा बच्चा बाबु नहुँदाखेरि पनि काम गर्नुहुन्थ्यो?
हजुर, ज्यामी काम गरेको हो मैले।
ज्याम काम गर्नुहुन्थ्यो।
हजुर।
कहिले पनि भन्नु भएन तिमी दुई जिउकी छेउ अनि तिमी यस्तो काम नगर, मेरो पैसा आउँछ जति आउँछ त्यसले घरबार चलाउँला भनेर त्यस्तो भन्नु भएन?
उहाँले भन्नु त हुन्थ्यो, तर दुईजना मिलेर यो गरौँ, यसरी दुःख सुख गरौँ भन्ने धारणा थियो। अनि आफ्नो अब हातमा ऊ भइसकेपछि त सानोतिनो पसल राखौँ भन्ने, व्यवसाय गरौँ भन्ने धारणा थियो। अनि म ज्यामी काममा जान्थेँ, उहाँ पनि काम गर्नुहुन्थ्यो। त्यतिखेरसम्म हामीलाई खाना लाउनलाई अब दुःखै थियो, दुःखै थियो। अब काठमाडौँ आइसकेपछि पनि अब दुःख दुःख भयो, अर्काको स्टोभ मागेर लिएर आएको थियौँ। लिएर आउँदाखेरिमा पनि अब माग्न आए दिन परिहाल्यो। त्यतिखेरसँग हामीसँग केही थिएन। नभएपछि दुईजना मिलेर काम गर्यो। गरेपछि बाबु पेटमा आएपछि त्यतिखेर उहाँ केटीसँग लाग्यो भन्ने मलाई शङ्का भएन। शङ्का नभएपछि अब आज ढिला आउने भोलि ढिला आउने भन्नुभयो। अनि भनेपछि अनि मैले किन ढिला आएको यसरी भन्दाखेरिमा रिसाउनुहुन्थ्यो। रिसाएपछि अब अनि किन यसरी रिसाएको भन्दाखेरिमा अब लम्की र झम्की गर्नु चाहिँ हुन्थ्यो।
ए पछि पछि
पछि पछि भएपछि अनि त्यसपछिबाट म सुत्केरी भएँ। भएपछि दुईजनाले कमाएको पैसा टनक्क थियो, सुत्केरी खाना भनेर राखेको पैसा थियो। उहाँ अब खालि उसलाई लिएर अब यस्तो होटलतिर जानुहुँदो रहेछ, मलाई थाहा थिएन। अनि थाहा नभएपछि अब म त यहीँ बसिरहने मान्छे, अब म त पेट भएको मान्छे, अनि किन ढिला आउनुभयो कस्तो भन्नुभयो। अनि एक दिन नन्द आउनुभएको थियो तिहारको दिनमा। अनि भाउजू दाईको निको चाल छैन, ठिक लागेन मलाई भन्नुभयो। अनि ऊ पनि उहाँसँग पुऱ्याउन गएको रहेछ, के अरे बस पार्कसँग पुऱ्याउन गएको रहेछ। अनि तेरो कान्छी भाउजू हो हेर्न आनी भनेर भन्नुभएछ। अनि भनेपछि अनि नन्दले त्यसो भन्नुभयो। अनि मैले फोनबाट थाहा पाएँ। अनि यस्तो उस्तो भन्दाखेरिमा अनि होइन त्यो कुरा झुटो नबोला, त्यस्तो कुरा थाहा छैन मलाई भनेर भन्नुभयो। अनि भनेपछि अनि मैले किन यस्तो गरेको भनेर भने। म अनि सुत्केरी भएँ। सुत्केरी भएपछि मलाई ऊ हस्पिटल लगेको छ, ऊ फोनमा व्यस्त हुनुहुँदो रहेछ। अनि व्यस्त एकदम व्यस्त हुनुहुँदो रहेछ। अनि मैले चाहिँ मलाई नै माया गर्नुहुन्छ जस्तो लाग्यो। अनि सुत्केरी हुने बेला पनि पैसा टनक्क थियो, 20, 25, 30 हजार रुपियाँ जम्मा गरेको थियो, खाइ नखाइ गरेर खाम्ला भनेर। अनि घरमा लिएर 3 दिनको दिन घरमा लिएर आइयो। लिएर आएपछि अब उहाँले अब मलाई खानेकुरा पकाएर दिनुहुन्छ होला भनेको उहाँ केटीसँग हिँड्नु हुँदो रहेछ। अनि मलाई त 11 बजे आउने, अनि म त्यति साह्रो नबोल्ने, कोहीसँग पनि कोठातिर पनि म बोल्न हुने थिएन। नबोल्नु नहुने भएपछि मलाई उहाँले बोल्नु पर्दैन भन्नुहुन्थ्यो। अनि ठिकै छ, अब उहाँले नबोल भनेपछि बोल्ने थिइनँ, म कोहीसँग पनि बोल्ने थिइनँ, आफ्नै धुनमा हुन्थेँ। अनि 4 दिन 5 दिनको दिनमा मलाई खाना पकाउनु पर्छ भनेर बिहानै उठेर हिँड्नुभएको मान्छे 12 बजे आउनुभयो होइन। 12 बजे आउनु भएपछि अनि मैले मलाई कस्तो भोक लागेको छ, तपाईँ कहाँ गएको भन्दाखेरिमा अनि के अरे कहाँ गएको तपाईँ भन्दाखेरिमा अनि म कामको व्यस्तताले गएको के अरे त्यो भनेर भन्नुभयो। भन्नुभएपछि अनि मैले अनि कहाँबाट उता दिदीको घरबाट, सीमा भन्ने दिदीको घरबाट मासु पना ल्याउनु भएको रहेछ। मलाई पनि रिस उठ्यो। 12 बजेपछि म खान्न, मैले यसै गरी खान्न भने, खान्न भनेपछि त नखा, त नखा, तँलाई म छोडेर हिँड्छु भनेर यसै गरी भन्नुभयो। अनि त्यहाँबाट अनि म चाहिँ अनि बेसमरी रोएँ, मलाई भातै खानु मन लागेन। अनि मलाई खाना पकाएर दिनु भएन, मलाई जना खोले दिएको थियो, त्यो पानी जस्तो जना खोले के खानु भने मैले खाइनँ, रिसले मैले खाइनँ। अनि नखाएपछि उहाँले बेलुका पनि मलाई खानेकुरा पकाएर दिनु भएन। अनि म त्यतिकै सुत्केरी मान्छे भोकै सुतेँ। अनि भोकै सुतेँ। अनि के अरे भोकै खानेकुराहरू बनाउनु भएन। यो बाबुलाई मैले बिस्कुट ल्याएर पानीमा घोलेर, यसले चाहिँ भोक लाग्यो भोक लाग्यो मम्मी भोक लाग्यो भन्यो, मैले पानीमा घोलेर ल खा भनेर भने। अनि उहाँ चाहिँ रक्सी खाएर आउनुभएको रहेछ। आएपछि अनि ऊ खाटमा सुत्नु भएको थियो, म यता सुतेको थिएँ। अनि मैले मलाई खानेकुरा त पकाएर दिनु भएन दिनु भएन भनेर भन्दाखेरिमा तँलाई म छोडेर हिँड्छु, अब टन्न खालिस् भन्नुभयो। अनि म बेसमरी रोएर सुतेँ। त्यो दिन पनि म त्यत्तिकै सुतेँ। भोलिपल्ट बिहान दिनुहुन्छ होला भने त्यो दिन पनि दिनु भएन, खाना दिनु भएन। अनि नदिएपछि माथि कौसीमा गएर बाबुलाई तेल लगाएर गरी अनि यसले भोक लाग्यो भनेर भन्यो। अनि मैले पल्लो कोठामा गएर भात मागेर खान भनेको, खानु पर्दैन, पल्लो कोठामा भात माग्नु पर्दैन भन्नुभयो।
होइन, हुन्छ नि दिदी, यस्ता दुःखहरू धेरै भोग्नु छ। मैले भने नि, एउटा केटी मान्छे, एउटा सुत्केरी आइमाईले भोलिको दिनमा के कति परि आउँछ होला, भोलि बिहान पैसा जुट्छ कि जुट्दैन भनेर सुत्केरी भएको अवस्थामा पनि अरूको काम गरेर पैसा बचाएर राख्नुहुन्छ, जुन चाहिँ सुत्केरी बेला भएको बेलामा स्याहार सुसार राम्रो पाउँला, भनेको चिज खान पाउँला भनेर जोगाएर राख्नुहुन्छ त्यो पैसा। तर त्यो पैसा जोगाउनु भयो, त्यति दुःख गरेर त्यस्तो अवस्थाखेरि हुँदाखेरि जोगाउनु भयो भने आखिर त्यो पैसा के को लागि? उहाँले त पाउँदै पाउनु भएन। एक छाक खाना त पकाएर दिन नसक्ने श्रीमानले के दुईजनाको र तिनजनाको परिवार कसरी पाल्नुहुन्थ्यो? किनकि उहाँको त मनभित्र नै अर्कै एउटा संसार बनिसकेको थियो, अर्कै केटीको सपनामा हुनुहुन्थ्यो भनेपछि उहाँहरूको अगाडि त बालै भयो कि मतलब म बोल्नै सकिनँ कि यसको बारेमा। गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ दिदी। अहिले जसरी अब तपाईँले त्यतिखेर हो मलाई श्रीमानले छोड्नुभयो भने आत्तिएको भए अहिले यस्तो अवस्था पनि हुन्थेन होला। हजुरले हिम्मत लिनुभएको छ, होइन अब मैले गर्नुपर्छ, दुईजनाको पेट पाल्नुपर्छ भनेर लाग्नु भएको छ, धेरै खुसी लाग्छ दिदी। अहिले चाहिँ तपाईँको कुरो भएको छ कि छैन उहाँसँग?
कुरो भएको छैन। अनि त्यसपछिबाट माथि कौसीमा गएँ। कौसीमा गएपछि अनि म त बेसमरी रहेँ, सुत्केरी मान्छे, भोक लाग्यो। बेसमरी रोइरोएपछि घरबेटी आमाले आएर सोध्नुभयो तिमीलाई के भयो भने, आमा मैले मासु भात दिएको त खाइनँ, यी थालमा ल्यायो भन्नुभयो, झुटो कुरा बोल्नुभयो उहाँले। अनि मलाई खानेकुरा दिनु भएन। अनि मलाई बेसमरी चक्कर लाग्यो। अनि म गएर माथि घोप्टो परेर सुतेँ। अनि घरबेटी आमाले बिस्कुट र चिया खाऊ सुत्केरी मान्छे भनेर भन्नुभयो। मलाई तनावै थियो, पीडै थियो, तैपनि मैले कसैसँग पनि दुःख देखाइनँ। नदेखाएपछि दुःख एउटा पनि देखाइनँ। मलाई कुट्न आएको कुरा यताउति पनि मैले भनिनँ, सुध्रिनुहुन्छ होला ठिकै छ भन्ठानी भनेपछि अनि उहाँले भन्नुभयो म घर जान्छु, घर गएर आउँछु भन्नुभयो। अनि हाम्रो खातामा पैसा थियो, त्यही 15-16 हजार रुपियाँ थियो, त्यो म घर जान्छु त्यो पैसा हालिदिनु भन्नुभयो। अनि भनेपछि अनि तपाईँ कहिले आउने त भनेर सोधेँ। सोधेपछि अनि बाबु के अरे 11 दिनको दिन नरन गर्नुभयो, 12 दिनको दिन हिँड्ने भन्नुभयो। अनि अहिले मलाई नजानु, म सक्दिनँ, म काम गर्न सक्दिनँ भनेर भन्नुभयो। अनि एकजना काम गर्ने र भाँडा माझ्ने मान्छे राखिदिनु भएको थियो उहाँले। अनि राखिदिएपछि अनि गएको मान्छे फर्केर आउनु भएन। अनि मलाई शङ्का लाग्यो, त्यही केटी लिएर गएको भनेर शङ्का लाग्यो। शङ्का लागेपछि चाहिँ अनि मैले त्यहाँ गएँ। त्यहाँनिर गएर त्यो दिदीहरूसँग कुरा गरेँ। कुरा गर्दाखेरिमा तिमीले त्यस्तो सोच्नु पर्दैन, त्यो केटी त्यस्तो होइन भन्नुभयो उहाँहरूले। नभनेपछि होला त सही नै छ होला भनेर म घरमा आएँ। घर आएपछि फेरि मेरो मनले मानेन। अनि मेरो मनले चाहिँ फिटिक्कै मान्दै मानेन, पक्कै हो। उहाँलाई मैले 2-3 फेर पनि केटीसँग कुरा गरेको फोनमा गर्नुहुन्थ्यो। अनि मैले एक दिन उहाँलाई हुर्याइदिएँ। हुर्याइदिएपछि अनि म तँलाई छोडेर जान्छु, छोडेर गएपछि के खान्छस् म हेरौँला भन्नुभयो। अनि मैले अनि म चुप लाएँ, अनि दोहोरो कुरा पनि बोलिनँ, के झगडा गर्नु भनेर केही पनि भनिनँ। नभनेपछि उहाँ 14 दिनको दिनमा गएको मान्छे फर्किनु भएन। महिना दिनसम्म पनि कोठामा केही पनि थिएन। त्यतिखेर जिन्ती नै थियो। अनि वरपरको मान्छेहरूले धेरैले, यो घरमा बसेको मान्छेहरूले धेरै वरपरको मान्छेहरूले सहयोग गर्नुभयो। सहयोग गर्नु भनेपछि गर्नुभयो। अनि म एकदम पीडामा परेँ। पीडामा परेपछि के अरे अब सुत्केरी छु। अनि म त्यही सीमा दिदीको घरमै म खानको निम्ति म घरमा अब रासन पनि सिद्धिँदै गयो। अनि त्यो दिदीको घरमा गएर कुचो सुचो लगाइदिने यताउति गरेँ। अनि गरेपछि उहाँहरूले मलाई अलिअलि केही खानेकुराहरू दिनुहुन्थ्यो। दिएपछि म आउँथेँ। अनि आयो, अनि आएँ 16-17 दिनको मान्छे। अनि काममा भनेर अब केही काम छैन, अब घरको काम गर्न जाँदाखेरिमा सुत्केरी मान्छेलाई लाउँदैनौ भनेर भने। अब मलाई दुईवटा बच्चा पाल्नु नै छ, उहाँले छोडेर हिँडे पनि पाल्नु नै छ भनेर अनि म घरको ज्यामी काममा गएँ। बाबु नै बोकेर गएँ। 1 महिनाको सुत्केरी थिएँ, बाबु बोकेर गएँ। अनि जाँदाखेरिमा मैले त कोठामा सामान सिद्धिएको थियो। कोठामा यसो हेर्दाखेरिमा अब खानेकुरा थिएन। नभएपछि त अब दिनकै अब के अरे भातै भात पकाउन पनि भएन। अनि बाबुले भन्थ्यो, जेठो बाबुले भन्थ्यो, अर्को घरमा मासु र भात बनाउँछन्, हाम्रो घरमा मम्मीले जहिले पनि जाउलो मात्रै बनाउने, किन मम्मी यस्तो भनेर भन्यो। अनि उसले त्यसो भन्यो। अनि एक दिन त बेसमरी जिद्दी गर्यो। अनि मासु बनाउनु ममु, मासु बनाउनु, मासु खाने भनेर भन्यो। मैले पनि अब अनि बाबुले धेरै बाहिर मान्छेको मजाले जिद्दी गरेपछि मैले बाबुलाई ल्याएर भित्र कुटेँ। अनि कुटेपछि मसँग पैसा छैन बाबु भनेर म आफै रोएँ। रोएपछि उसले भन्यो कि म कहिले पनि मासु माग्दिनँ, मलाई खान्न मम्मी, तपाईँ नरुनुहोस् भनेर भन्यो। मैले जाउलो पस्केर दिएँ। हामीले त्यही जाउलो पकाएर खायौँ। खाएपछि एक महिनापछि अर्को घरमा घरको काम गर्न अब ज्यामी काम गर्न जाँदाखेरिमा तपाईँ सुत्केरी मान्छे, उताको भाइले भाइ म सक्छु, म एक महिना भयो भने ज्यामी काम गर्न लैजानु, कोठा भाडा तिर्नुपर्छ भनेर जाँदाखेरिमा अनि उहाँ भाइले चाहिँ अनि लानुभयो। लान त त्यहाँ घरबेटीले चाहिँ भन्नुभयो कि यस्तो सुत्केरी मान्छेलाई हामीले लगाउँदाखेरि हामीलाई पाप लाग्छ, हामी लगाउँदैनौँ भन्नुभयो। म त्यहाँबाट फेरि फर्केर आएँ। फर्केर आएपछि मैले काम काहीँ नपाएपछि म भित्र आएर उहाँ उहाँ रोएँ, ढोका थुनेर। अनि रोएँ। रोएपछि अनि म भौतारेर एक महिनाको सुत्केरी घर गएँ, चितवन गएँ। चितवन गएपछि अनि सास ससुरालाई सोधेँ, अनि आउनु भएको छ हजुरको छोरा भनेको, आएको छैन भन्नुभयो। अनि भनेपछि त्यहाँबाट उहाँ आउनु भएन, ल ठिकै छ भने 3 दिन बसेर फेरि म यहीँ आएँ। यहीँ आएपछि अनि बाबुलाई छोडेर गएको थिएँ। अनि बाबु लिएर जाँदाखेरि बेसमरी पेट दुखेर, अब सुत्केरी मान्छे घालाङ र घुर्लुङ भयो, पेट पनि दुख्यो। अनि आएर त्यो राति बिरामी भएँ। बिरामी भएपछि वल्लो कोठा पल्लो कोठा घरबेटी आमाले धेरै माया गर्नुभयो। यताको मान्छेले धेरैले सहयोग त मैले पाएँ, त्यतिखेर नपाएको भए बस्न त सक्ने थिइनँ होला। वरपरको मान्छेले पनि धेरै सहयोग गर्नुभयो। अहिले 4 वर्ष भयो उहाँले छोडेर हिँडेको, किनभनेदेखि काम गरेको छु, गरे पनि अब छोरालाई यस्तो रोग लागेको छ, कन्ट्याक्ट हुन्थ्यो। अनि त्यसपछिबाट 4 महिनामा हाम्रो भेट भयो। भेट भएपछि म घर गएँ, उहाँ घरबाट आउनुभयो। अनि आएपछि मेरो लागि नभए पनि बच्चाको लागि उ गरिदिनु भन्दाखेरिमा अनि घरमा आएर बस्नु, के अरे घरमा आएर बस्नु, म कहिलेकाहीँ आउँछु, अब तैँले मलाई कहाँ गइस् के गरिस् यस्तो सोधिनस्, तैँले एक वचन तैँले खोज तलास गरिनस्, आज म त्यही कारणले बिग्रिएँ, यसरी बिग्रिएँ, तँ सोझो भएर आज मलाई तैँले एक दुईवटा शब्द बोलेको भएदेखि कन्ट्रोलमा राखेको भए आज मैले यसलाई टिपेर हिँड्न पर्ने थिएन, तैँले बोलिनस् भन्नुभयो। अनि मैले तपाईँ सुध्रिनुहुन्छ कि भनेको, तर तपाईँ यस्तो हुनुहुँदो रहेछ, आज तपाईँले मलाई यस्तो बिजोग बनाएर किन हिँड्नुभयो भनेर घर गएर जाँदाखेरिमा अनि गएँ। गएपछि अनि घरमा जाँदाखेरिमा मलाई दुई चार झापड मलाई पनि हिर्काउनु भयो, मैले पनि हिर्काएँ, मैले पनि सहन नसकेर हिर्काएँ। अनि त्यसपछिबाट म अनि त्यहाँबाट बिरसेर फेरि काठमाडौँ आइपुगेँ। काठमाडौँ आएपछि अब मसँग केही छैन, कोठामा पनि खाने सामान अब आजभन्दा भोलिभन्दा अब 2 महिना खप्टिसक्यो, 15,000 पैसा उताको फाइनेन्सको दिदीले राखिदिएको थियो। अनि उसले धेरै ठाउँबाट ऋण लिएर हिँडेको रहेछ। ऋण लिएका मान्छेहरू कोठामा झुमिए। अनि उहाँ दिदीले चाहिँ ल यति पैसा छ, सुत्केरी मान्छे अब मर्न दिनु हुँदैन भन्नुभयो। मैले अनि उता पसलको भाडा र कोठा भाडा तिर्दाखेरि 10,000 चान्चुन गयो। त्यो जाऊ 4-5 हजार रुपियाँ पैसा आजभन्दा। अनि फेरि बाबु बिरामी भयो। बाबु बिरामी भएपछि मैले त्यो पैसा यता र उति गरेर सकेँ, काम पनि पाइनँ। अनि मैले टेन्सन भयो, दुःख कसलाई देखाउनु, अब जेसुकै होस् अब मेरो जीवनमा यस्तै रहेछ भन्ठानेपछि अब अनि यो बाबुलाई मैले नसकेर अनि मैले अर्कालाई दिने निधो गरेँ। अर्कालाई दिने निधो गर्दाखेरि उहाँ के अरे यता के अरे बाहिरतिरकै मान्छे हुनुहुँदो रहेछ, उहाँको सन्तान रहेनछ। नभएपछि मैले कागज गरेर दिने, अनि मलाई पनि अलिअलि पैसा दिने भन्नुभयो। अनि हुन्छ, म अब मसँग एउटा बच्चा छ, अर्को बच्चा दिँदा केही पनि हुँदैन भनेर मैले हुन्छ भनेर एउटा दाइसँग, उहाँ वकिल दाइ हुनुहुन्थ्यो, उहाँसँग कुरा राखेर आएँ। दे तेरो अब बिजोग भयो भन्नुभयो। अनि मैले होस् हुन्छ नि त ठिकै छ भनेर आएँ। आउन त आएँ, तर आएर मेरो मनले फेरि मानेन, आज भोलि जस्तो बच्चा लाने भयो। अनि मलाई फेरि पैसाको लोभमा आफ्नो सन्तान कसरी बेचौँ जस्तो पनि भयो। अनि मलाई नभन्नु, अनि 2-4 महिना माइत गएर बस्नु, बच्चा खोसेर लग्यो भन्नु लोग्नेले नै भनेर उहाँले भन्नुभयो। ठिकै छ अब त्यही गर्छु भनेर भन्दाखेरिमा अनि यो बच्चाले 1.5 महिनाको बच्चाले यसरी पोते समात्यो। समातेपछि मैले सकिनँ दिनलाई, आज म सक्दिनँ, अब म बच्चा दिन्न भनेर फेरि मैले फोन गरेँ। म आएर वल्लो कोठा पल्लो कोठाहरूसँग बेसमरी रोएँ, बच्चा नदे, तेरो बच्चा दिएपछि भोलि तँलाई बस्ने बास पनि हुँदैन, यो टोलबाट तँलाई निकाल्छन्, किनभनेदेखि अब तैँले निक्लेर जानुपर्छ भन्ने कुरा भयो। सबै ठाउँमा काम पनि खोज्दाखेरि पनि मैले पाइनँ, सुत्केरी मान्छे मात्रै भन्छन्। कोठामा केही पनि थिएन खाने। उसले परदेशी मान्छेहरूले बाहिरको मान्छेहरूले धेरै हेर्नुभयो, हेर्न त मेरो कोठाको मान्छेहरूले पनि हेर्नुभयो। अहिलेसम्म पनि मलाई कोठाको मान्छेहरूले यताको मान्छेले केही पनि भन्न सकेको छैन। बच्चा राम्रोसँग राखेको छ, बिरामी छ भन्नुहुन्छ। अब म अहिले सक्दिनँ पनि, मैले अब गर्दा गर्दै पनि बाबुको उपचार लाउन सकेको छैन। उसले पनि पैसा 1 रुपियाँ नि नपठायो। नपठाएपछि अब मैले 4 वर्ष भयो उसँग कन्ट्याक्ट पनि छैन।
फोन पनि किन राखेन भने मलाई खालि धम्की दिने, यस्तो गरिस् त उस्तो गरिस् के अरे भन्ने, मुख छाड्ने मलाई फोनमा। अनि मैले सिमै फेरिदिएँ। मलाई बरु उसले नबोल्दाखेरिमा मेरो मन चङ्गा हुन्थ्यो भने जब उसले मलाई बोल्न थाल्छ एकदम मलाई पीडा हुन्थ्यो। किनभनेदेखि अब बच्चा बिरामी छ, बच्चा अलिअलि सहयोग मैले पाउँछु कि भन्ने आशले बच्चा एकदम सिरियस छ हस्पिटलमा आउनुहोस् भन्दाखेरिमा उसले मलाई पैसा एक रुपियाँ नल्याइकन हेरेको भए पनि मेरो चित्त बुझ्थ्यो, त्यो पनि आउनु भएन। नआएपछि चाहिँ अब ठिकै छ भनेर मैले अहिलेसम्म गरिनँ। अब नगरेपछि अब यस्तै भइरहेछ।
धम्की भन्नुभयो दिदी, धम्कीको कुरा निकाल्नु, धम्कीमा के के भनेर धम्काउनुहुन्थ्यो हजुरलाई?
मलाई अब यस्तो उस्तो के अरे तैँले घरको काम गर्दिनस्, त के अरे केटाहरूसँग हिँड्छेस्, म यस्तो भन्नुहुन्थ्यो। अनि त्यसपछिबाट घरबेटीलाई कोठाबाट निकाल्न लगाइदिन्छु, वरपर निकाल्न लगाइदिन्छु, तँलाई नभएको आरोप लगाइदिन्छु, बानेश्वरबाट निकाल्न लगाइदिन्छु भन्नुहुन्थ्यो मलाई। हजुर हजुर, धम्काउनुहुन्थ्यो।
त्यसरी धम्काउनुहुन्थ्यो।
अनि कहिले चाहिँ भनेदेखि तँलाई हिँड्न मन लागेदेखि बच्चा छोडिदिए जा यस्तो पनि भन्नुहुन्थ्यो। अनि भनेपछि नत्र भने अनि मैले अनि त्यहाँबाट मैले पनि बात्थेँ, मैले पनि कराउँथेँ। उसले मलाई फोन नगर्दाखेरिमा पीडा हुने थिएन, जब उसले मलाई फोन गर्यो कि मलाई पीडा हुन्थ्यो, एकदम पीडा हुन्थ्यो। अहिले त अब उसले मलाई एक रुपियाँ दाम दिएको पनि छैन। यो बच्चाको लागि अब म आफैले कमाएर गरिराखेको छु।
ठिक छ दिदी, अहिले काम के गर्नुहुन्छ अहिले हजुरले?
अहिले म घरकै काम गर्छु।
घरमा कतिवटा घरमा काम गर्नुहुन्छ? एउटै घरमा?
हजुर, तिन ठाउँमा गर्छु
तिनवटा ठाउँमा। काम भन्नाले के गर्नुहुन्छ? काम
काम। अब यस्तै भाँडासाँडा पुछपाछ।
भाँडा धुने, कोठाहरू घर सफा गर्ने त्यो गर्नुहुन्छ।
हजुर हजुर।
अनि कति आउँछ त्यो तिनवटा चारवटा घरमा काम गरेको पैसा कति?
अहिले त छैन पैसा, पहिला चाहिँ अलिअलि थियो, अहिले चाहिँ अब 10-11 हजार रुपियाँ हुन्छ। अब अहिले बच्चा पनि हस्पिटल राख्दाखेरिमा कसैले भन्नुभयो बाबुलाई अब पिसाब फेर्दैन, नफेरेपछि पेट सुन्निन्छ, सुन्निएपछि मुख पनि सुन्निन्छ, अनि हस्पिटल लगेर राख्नुपर्छ, कहिले 9 दिन कहिले 13 दिन यस्तो राखेको राखै गर्नुपर्छ।
बाबुलाई भएको चाहिँ के बिसेक चाहिँ हुन्छ भन्नुभयो डाक्टरले?
डाक्टरले बिसेक त हुन्छ भन्नुभएको छ, अब अहिलेसम्म त के अरे हुन्छ भन्नुहुन्छ। अब व्यथा फर्केको फर्कै छ, अनि
कहिलेसम्म निको हुन्छ भनेर, यतिसम्म निको हुन्छ भन्नुभयो?
15 वर्षसम्म निको हुन्छ भन्नुभएको छ।
15 वर्षसम्म उपचार गर्नुपर्ने रे अब, भनेपछि अझै थुप्रो खर्च लाग्छ।
हजुर हजुर।
अनि एकचोटि फेरि बिचमा फोन गरेर ल अब चाहिँ तपाईँले अलिकति भयो भने मलाई दिनै पर्छ भनेर भन्नु भएन उहाँ श्रीमानलाई?
मैले भनेको उहाँले अह सुन्दै सुन्नु भएन, मसँगै आएर बस्नुपर्छ, मसँगै उ गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो।
सुन्दै सुन्नु भएन। अनि हजुरले त्यतिखेर जान मान्नु भएन?
मलाई जान किनभनेदेखि अब उहाँले मलाई माया गर्ने उ गर्ने भएदेखि त यहीँ पनि त हेरिदिनु हुन्थ्यो होला, 14 दिनको दिनमा त छोड्नुहुन्थेन। म त एउटा खौला परेको मान्छे थिएँ। अब कति बाटोमा पनि अब मैले खानेकुराहरू नखाएर घरमा नभएर पनि फेन्ट भएर पनि लडी, बाटोको मान्छेहरूले उठाएर पनि ल्याइदिनु भयो। अब यहाँ टोलभरिको मान्छेहरूलाई थाहा छ, अब अहिलेसम्म यसरी दुःख गरेर बसेको छ, बच्चा पालेको छ भन्ने कुराहरू सबैजनालाई थाहा छ। त्यसै कारणले गर्दाखेरि पनि अहिलेसम्म अब सबैले माया गरिरहनु भएको छ, अब अलिअलि सहयोग पनि गर्नुभएको छ, अब यही गर्दै गर्नुभएको छ।
अनि ठिक छ, अहिलेसम्म हजुरको छिमेकीले धेरै सहयोग गर्नुभएको छ। अब हाम्रो दर्शक महानुभावहरूले सहयोग गर्नुलाई एकदमै अवस्था नाजुक छ, देख्दै थाहा पाउनु भएको छ। दुई दुईवटा काखमा बच्चा छ, उनीहरूको भविष्य आफ्नो हातमा उज्जवल छ या छैन दिदीलाई थाहा पनि छैन। काम गर्नुहुन्छ अर्काको घरमा, दुई तिनवटा घरमा चाहिँ काम गर्नुहुन्छ, तर पनि त्यतिले पनि पुग्दैन। म बाबुसँग एकछिन थोरै कुरा गर्छु। तिम्रो नाम के?
मेरो नाम विशाल हो।
विशाल हो। कति क्लासमा पढ्छौ?
म एलकेजी हो।
कति वर्षको भयो?
म 9 हो।
बाबाको माया लाग्छ कि मम्मीको माया लाग्छ तिमीलाई?
मम्मीको लाग्छ।
किन लाग्छ मम्मीको माया? बाबाको माया किन लाग्दैन?
बाबाले मलाई धेरै हानिहाल्छ, मम्मीले चाहिँ मलाई बचाउनुहुन्छ, नहान्नु नहान्नु भनेर। अनि म मम्मीले नहान्नु भन्छु।
बाबाले पिट्नुहुन्थ्यो तिमीलाई? पिट्नुहुन्थ्यो? याद आउँछ बाबाको अहिले? अब बाबा फर्केर आए जस्तो लाग्छ कि नआएको जस्तो लाग्छ?
नआएको।
माया मम्मीले धेरै माया गर्नुहुन्छ? तिमीले त भाइलाई पनि मम्मी काममा गर्न जाँदाखेरि भाइलाई पनि तिमीले हेरेको अरे, तिमीले नै स्याहारेको अरे हो? के के गर्थ्यौ भाइलाई तिमीले?
हो। ऊ त्यो नजाऊ उता खेल्न, अहिले एकछिन यहीँ बस भनेर ऊ त्यो काहीँ लड्थ्यो। अनि मैले यता नआऊ यहीँ बस्यो भनेर सुत्यो, अनि यहीँ बसेको एकछिन।
मम्मीको दुःख हेरेपछि तिमीलाई कस्तो लाग्छ? तिमीलाई पनि भोलि बिहान के बन्ने, पढेर राम्रोसँग ज्ञानी भएर पढेर के बन्ने इच्छा छ?
मलाई ऊ मम्मीको स्याहार गर्नलाई मन लाग्छ।
मम्मीको स्याहार गर्न मन लाग्छ।
अनि ठुलो मान्छे भएर के बन्ने इच्छा छ, लक्ष्य के छ तिम्रो?
म त्यो पाइलट बन्न मन लागिरहेछ।
पढाइमा कतिको ट्यालेन्ट छौ कि तिमी नर्मल पास मात्रै हुन्छौ?
पास मात्रै हुन्छु।
पास मात्रै हुन्छ, फर्स्ट हुन्छ?
फर्स्ट हुन्छ। हजुर,
हो, फर्स्ट हुन्छ।
फर्स्ट।
ल ठिक छ, राम्रो छ पढाइ। मम्मीलाई धेरै माया गर्नु, मम्मीले यति धेरै दुःख गरेर तिमीलाई हुर्काउनु भएको छ, थाहा छ नि, हो कि होइन? एक छाक नखाएर पनि हुर्काउनु भएको छ अरे।
हो,
अहिले चाहिँ मासु खान पाउँछौ?
पाउँछु।
अहिले चाहिँ मम्मीले खुवाउनुहुन्छ होइन? ठिक छ। अब बाबालाई केही भन्छौ तिमीले अन्तिममा?
भन्दिनँ।
केही भन्दैन होइन? दिदी ठिक छ, धेरै दुःख गर्नु भएको छ, दुःख छ अझै पनि। हाम्रो दर्शकहरूलाई मैले अघि नै आग्रह गरिसकेँ, सायद हामी तपाईँको नम्बर पनि, तपाईँको नम्बर मोबाइल बोक्नु भएको छ?
हजुर।
हजुरको नम्बर एकचोटि भनिदिनु न,
98 23 39 00 39।
फेरि एकचोटि भनिदिनु।
98 23 39 00 39।
ठिक छ दर्शक, यो नम्बरहरू हजुरले नोट गर्नुहोला। अलिकति तपाईँको सहयोगले उहाँको बाबुको उपचारको लागि पनि सहयोग हुनेछ। हामीले पनि यो भिडियो अपलोड गरिसकेपछि जे जति हुन्छ त्योबाट पनि हामीले दिदीलाई सहयोग गर्नेछ, यो पनि भन्न चाहेँ मैले। जति सक्दो हुन्छ तपाईँले सक्नुहुन्छ, तपाईँले सहयोग गरिदिनु होला। सक्नुहुन्न भनेपछि सहयोगी मनहरूको सम्म यो भिडियो लाइक सेयर कमेन्ट गरेर पुर्याइदिनु होला, यो पनि भन्न चाहन्छु दिदी। अनि बाबुले चाहिँ के भन्छ भाइको उपचारको लागि हाम्रो दर्शकहरूसँग केही भन्न चाहन्छौ? भन न त तिमीले यसरी भन, मेरो भाइ बिरामी छ
भन न, मेरो भाइ बिरामी छ भन न,
मेरो भाइ बिमार छ,
अनि अलिकति हजुरहरूले सहयोग गरिदिनु होला भन त।
सहयोग गरिदिनु भन न।
हजुरहरूले सहयोग गरिदिनु होला मेरो भाइको उपचारको लागि भन।
हजुरहरू मेरो भाइको लागि सहयोग गरिदिनु होला, उपचार गरिदिनु होला।
ओके, उपचार ठिक छ दिदी। हजुरलाई धेरैजनाले हेर्नु भएको छ, उहाँहरू दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई के भन्नु, उहाँहरूबाट पनि धेरै सहयोग पाएको छु होइन। अब यस्तो ठाउँमा आएको छु, सबैजनाले सहयोग गर्नु नै भएको छ। अब परेको बेलामा गर्नुहुन्छ। आज मलाई दुःख छ भनेर मैले वल्लो कोठा पल्लो कोठा गुहार डाक्न गए पनि उहाँहरूले अहिलेसम्म मलाई नाइ भन्नु भएको छैन। उहाँहरूसँग पैसा भए पनि नभए पनि हस्पिटल बसेको बेला पनि अब दिदी मलाई यसरी पैसा चाहियो भनेर विष्णु दिदीहरूलाई, कमलाहरूलाई सबैजनासँग अब मैले भनी भनी पनि मैले अब अस्ति पनि मसँग पैसा थिएन, पैसा नहुँदाखेरि अब के अरे सावित्रसँग अब यसरी मलाई पैसा चाहियो छोराको लागि औषधि भन्दाखेरिमा उहाँहरूले पनि झिकेर दिनुभयो। मलाई धेरै सहयोग पाएको छु। कोठामा बस्नेहरूले पनि धेरै माया गर्नुभएको छ। अहिलेसम्म अब बसिरहेको छु, 4-5 वर्ष भयो। अब धेरै धेरै सहयोग पाएको छु। राम्रै ठाउँमा आएर बसेको छु। घरबेटीहरू पनि राम्रो हुनुहुन्छ, वरपर बस्ने दिदीहरू सबै राम्रो हुनुहुन्छ। अब मेरो लागि सहयोग अब म भन्छु कि त अब मैले जति सक्नु मैले गरेको छु। मैले क्षमताले नभ्याएर मात्रै अब अहिले आज आएर चाहिँ अब यस्तो गरेको छु। अब सहयोग गरिदिनुहोस् मेरो बच्चाको लागि, किनभने एउटा दुःख परेको मान्छे हो म पनि, एकदम पीडा भएको हो। अब कसैलाई दुःख त मैले आजसम्म देखाएको छैन। जता गए पनि जे गरे पनि अब सबैले सोच्छन् एकदम धनी छे जस्तो हुन्छ। भित्रभित्र म एकदम अब गरिब छु। गरिब भएपछि अरूको घरमा धेरै मिठो खानेकुरा पाके पनि मेरो घरमा नमिठो पाके पनि यी दुईवटा बालबच्चालाई अब कुनै बेला अब मैले अब भनेको बेलामा पनि दिन सक्दिनँ पैसा। अरूले अब दुनियाँ दिवाना अरूको बच्चा, तर मेरो जेठो बाबुले कहिले पनि माग्दैन उसले पैसा, किनभनेदेखि भाइले माग्छ, यसले माग्छ, ऊ बुझ्दैन। तैपनि अब अहिलेसम्म गरेको छु उपचारको लागि। अब सहयोग गरिदिनुहोस्। अब के भन्नु, मेरो बच्चाको लागि हो।
त्यही भन्न चाहनुहुन्छ, सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर
ओके, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि बाबुलाई अब बाबुले त केही पनि बोल्न खासै बोल्न सक्दैन जस्तो लाग्यो। बाबुले केही भन्छौ अन्तिममा? केही भन्न मन छ?
भन न।
बुवा ड्याडीलाई के भन्न मन छ?
छैन।
छैन। ओके, ठिकै छ। ऊ बोल्ने उसको तर्फबाट मैले भनिदिन्छु, हाम्रो स्थिति एकदमै नाजुक छ, हामीलाई सहयोग गर्नुहोला। भाइको उपचारको लागि भएपछि मात्रै पनि भए पनि सहयोग गरिदिनु होला। खाना खर्च, कोठा भाडा खर्च मम्मीले काम गरेर कमाइहाल्नुहुन्छ, तर भाइको उपचारको लागि अलिकति भए पनि सहयोग गरिदिनु होला भनेर मैले बाबुको तर्फबाट भने। मैले पनि भनिसकेँ अघि नै, यो भिडियो जतिजनाले हेर्नुहुन्छ त्योबाट आएको रकम अलिकति हामीले दिदीलाई सहयोग गर्नेछौँ भनिसकेको छु। र तपाईँहरूले पनि यदि चाहनुहुन्छ तपाईँको 2-3 हजारले, 1-2 हजारले कसैको भविष्य राम्रो उज्जवल बन्छ भने पक्कै पनि तपाईँले सहयोग गर्नुहुनेछ। दिदीको नम्बर हामीले डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ र भिडियोको स्क्रिनमा पनि राखिदिनेछौँ। तपाईँले सम्पर्क गरेर अथवा हामीसँग सम्पर्क गरेर पनि दिदीलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो दुःख पीडा हामी सबैको माझमा राखिदिनु भयो है त।
हजुर हस्। अब सबैजनाले अब सुनिरहनु भएको छँदैछ, मेरो बच्चाको लागि चाहिँ हजुरहरूले पनि सहयोग गरिदिनु, किनभने एकदम पीडित भएको छु। अब सुनिरहनु भएको छ मेरो दुःखको कहानी। अब के अरे अब मैले आफ्नो बच्चा अब जिनतिन गरेर पालेकै छु। धेरै धेरै सहयोग गरिदिनु, म त्यही भन्न चाहन्छु सबैलाई।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
ओके, ठिक छ। यो सहयोगको सुरुवातीकरण अब मैले भनेअनुसार यो भिडियो जति जान्छ त्योबाट हामीले आएको रकम पनि दिदीलाई दिनेछौँ र अहिले पनि मलाई दिदीलाई चाहिँ मैले दिन्न, बाबुको हातमा चाहिँ अलिकति म थोरै सहयोगी त्यो ऊ चाहिँ अलिकति दिन चाहन्छु होइन। यो चाहिँ यहीँबाट सुरु हुन्छ भने जस्तै पनि हुन्छ, यहाँबाट सुरु गरेर अगाडि बढ्दै जान्छ, किनकि तपाईँहरूको 1-2 रुपियाँको सहयोगले भोलि बिहान राम्रो हुन्छ। बाबुको उज्जवल भविष्य अझै पनि सानो छ, उसले बुझ्ने उमेर नै भएको छैन होइन, बाबुको बुझ्ने उमेर भएको छैन। आज हामीले बाबुलाई यो दिदीलाई दिदीको लागि अथवा बाबुको लागि हामीले यो 1000 रुपियाँ छुट्याएका छौँ। यसबाट यो भिडियो हालिसकेपछि के कति आउँछ त्यो पनि हामीले दिनेछौँ, बाचा छ। हजुरहरूले पनि सहयोग गर्नुहोला भन्न चाहन्छु। मैले बाबुलाई दिएँ, बाबु समात ल, के गर्ने यसको? तिम्रो नाम के हो?
औषधि किन,
सज।
सरोज सज्जन।
सज।
यो पैसा के गर्ने अब? मम्मीलाई दिने है, औषधि किन्ने है।
औषधि किन।
ओके, योबाट नखाने है, म तिमीलाई अहिले खाने पैसा अर्कै दिन्छु ल, हुन्छ? ल हस्, धेरै धेरै धन्यवाद दिदी।
हस्, धेरै धेरै धन्यवाद। अब हजुरहरूले अब सकेसम्म अब सबैजनाले सहयोग गरिदिनुहोस्। जहाँ अब विदेशमा बस्नु भएकोले पनि अब बुझेर जानेर अब यस्तो दुःख छ भनेर सबैले सहयोग गरिदिनुहोस् यो हेरेर, किनभनेदेखि अब मेरो बच्चाको लागि हो। म धेरै धेरै सबैलाई नमस्ते गर्छु।
ओके, हस् त दर्शकवृन्द, धेरै धेरै धन्यवाद। अहिलेसम्म यो किसिमको फेरि पनि विषयवस्तु लिएर उपस्थित हुने बाचाको साथ आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।